केपी ओलीको गिरफ्तारी र चुनावी पराजयपछि पनि च्यासलमा युवा नेतृत्वको घाँटी निमोटिएको छ। हिजो अर्कै कित्ताबाट आएका रामबहादुर थापा बादल निर्विकल्प एमालेको नेता भएका छन्। पार्टी सङ्कटमा रहेका बेला परिवर्तनको आवाज सुन्नुको सट्टा दबाव र गुटबन्दीको भरमा एमालेका नयाँ अनुहारहरूलाई काँध थाप्नुको सट्टा नेतृत्वले जेनजी पुस्ताको भरोसामाथि निर्मम प्रहार गरेको छ।
Fact information.
Nepali राजनीतिको रङ्गमञ्चमा यतिबेला एमाले भित्रका दृश्यहरू कुनै काल्पनिक राजनैतिक थ्रिलर फिल्मभन्दा कम रोचक छैनन्। जेनजी पुस्ताको उभार र बदलिएको जनमतले पुराना किल्लाहरू भत्काइरहँदा एमाले भित्र भने एउटा यस्तो अकल्पनीय राजनीतिक उदय भएको छ जसको परिकल्पना सायद केपी शर्मा ओली आफूलाई शक्तिशाली ठान्दाका बखत समेत गरेका थिएनन् होला। कुनै समय संसदीय व्यवस्थाकै विरुद्ध बन्दुक बोकेका पूर्व माओवादी कमान्डर रामबहादुर थापा बादल आज एमालेको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताका रूपमा पार्टीको सर्वोच्च आसनमा विराजमान भएका छन्। तर यो सफलता बादलको योग्यता वा जनमतको परीक्षणबाट आएको होइन, बरु एमाले भित्रको गुटबन्दी, ओलीवादको सङ्कट र नेतृत्वको सङ्कुचित स्वार्थको जगमा उभिएको एउटा संयोग मात्रै हो। बादलको यो उदय एमालेका लागि उज्यालो भविष्यको सङ्केत हो कि ओह्रालो यात्राको प्रतीक? च्यासलको बन्द कोठाभित्र सुहाङ नेम्वाङको सम्भावनालाई निमुठेर बादललाई निर्विकल्प बनाइएको शैलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरूप चित्र मात्रै सार्वजनिक गरेको छैन, बरु एमाले अब परिवर्तन होइन, परम्पराको बन्दी भएको स्पष्ट पारेको छ। बादलको यो छलाङ पछाडि ऐतिहासिक भवितव्यहरूको श्रृङ्खला जोडिएको छ। गत निर्वाचनमा एमाले बेहोरेको लज्जास्पद पराजय र कार्की आयोगको सिफारिसमा अध्यक्ष ओलीको अप्रत्याशित गिरफ्तारीले बादलका लागि भाग्यको ढोका खोलिदियो। ओली समातिएपछि उनले बादललाई कार्यवाहकको जिम्मेवारी सुम्पिए, तर राजनीतिमा कोही पनि आकस्मिक हुँदैन। गत फागुन 21 को चुनावी परिणामपछि नै बादलले आफूलाई छाया नेतृत्वका रूपमा उभ्याउन सुरु गरिसकेका थिए। प्रतिशोकमा परेका ओलीको अनुपस्थितिमा सचिवालय बैठकको अध्यक्षता गर्नु उनका लागि एउटा रिहर्सल थियो। तर जब 18 चैतमा संसदीय दलको नेता चयन गर्ने घडी आयो, तब एमालेको पुरानो संस्थापन पक्षले आफ्नो असली चरित्र देखायो। एमाले सामु दुईवटा बाटाहरू थिए, या त 36 वर्षीय युवा सुहाङ नेम्वाङलाई अघि सारेर बदलिएको राजनीतिक हावालाई आत्मसात गर्ने, या त 70 काटिसकेका र माओवादी पृष्ठभूमिबाट आएका बादललाई नै सेफ ल्यान्डिङ गराउने। दुर्भाग्यवश एमाले दोस्रो बाटो रोज्यो, जसले पार्टीलाई नयाँ ऊर्जा दिनुको सट्टा झन बढी रक्षात्मक बनाइदिएको छ। सुहाङ नेम्वाङको उम्मेदवारी केवल एउटा व्यक्तिको आकांक्षा मात्रै थिएन, यो एमालेलाई अपडेट गर्ने एउटा सुवर्ण अवसर पनि थियो। राजेन्द्र राई र अर्जुन कार्की जस्ता सांसदहरूले सुहाङलाई समर्थन गर्ने साहस बटुलेको देखिन्थ्यो। च्यासल पुगेका सुहाङमा एउटा आत्मविश्वास थियो, तर त्यहाँको दृश्य अर्कै थियो, जहाँ महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले सुहाङको राजनीतिक बाल्यकाल समाप्त पार्न घेराबन्दी सुरु गरे। स्रोतका अनुसार सुहाङलाई समर्थक र प्रस्तावक बन्न तयार भएका सांसदहरूलाई पोखरेलले मनोवैज्ञानिक र राजनीतिक दबावमा पारे, जसको परिणाम एउटा उदयमान युवा नेताले आफ्नै दलभित्रको बैठकमा समर्थक र प्रस्तावक समेत पाउन सकेन। यो घटनाले एमाले भित्रको योग्यता भन्दा पनि गुटको वफादारिता र सिनियरिटीको पुरानो भूत अझै कति शक्तिशाली छ भन्ने प्रमाणित गरेको छ। उपमहासचिव योगेश भट्टराईले यस प्रक्रियाप्रति जनाएको सार्वजनिक आपत्तिले एमाले भित्रको आन्तरिक विग्रह अब लुकेर नरहेको सङ्केत गर्छ। भट्टराईले भने जस्तै जब पार्टी चौतर्फी घेराबन्दीमा छ र जनविश्वास गुम्दो छ, यस्तो बेला दबावमा गरिएका निर्णयले आन्दोलनलाई थप क्षति पुर्याउने निश्चित छ। बादलको यो कुर्सी यात्राको पृष्ठभूमि झन रोचक छ। 13 पुसको सचिवालय बैठकमा उनले गरेको एउटा चलाखीपूर्ण विद्रोहले आजको यो जग बसालेको हो। चितवनमा चुनाव हार्ने निश्चित देखेपछि उनले प्रत्यक्ष उम्मेद्वार बन्न अस्वीकार गरे। ओलीले खस आर्य पुरुषको सूचीमा बादलको नाम नराख्दा उनले गरेको गर्जन केवल सैद्धान्तिक विमति थिएन, बरु उनको राजनीतिक भविष्य सुरक्षित गर्ने दाउपेच थियो। जब ओलीले आदिवासी जनजातिको कोटाको 1 नम्बरमा बादलको नाम राखे, तब उनी शान्त भए।
त्यही बिन्दुमा बादलले ओलीसँगको शक्ति सन्तुलनमा आफ्नो पदभार सुरक्षित गरे, तर ओलीका अन्य कट्टर आलोचकहरूलाई किनारा लगाउन मद्दत गरे। यसरी हेर्दा बादल कुनै विचार वा सिद्धान्तका कारण एमालेको नेतृत्वमा पुगेका होइनन्, बरु उनी त अवसरको व्यवस्थापन गर्न खप्पिस एक पात्र हुन्, जो पहिले प्रचण्डको काँधमा चढेर सत्ताको स्वाद चाख्न सफल भए, अहिले ओलीको सङ्कटलाई आफ्नो भुर्याङ बनाउन सफल भए। 10 वर्ष सशस्त्र युद्धका कमान्डरदेखि एमालेको कार्यवाहक अध्यक्षसम्मको बादलको यात्रा हेर्दा उनलाई केवल लाभको राजनीति गर्ने पात्रका रूपमा मात्रै चित्रित गर्न सकिन्छ। 2070को निर्वाचन बिथोल्नेदेखि 2074मा प्रचण्डको कोटाबाट गृहमन्त्री बन्नु र पछि सत्ता जोगाउन ओलीको कित्तामा उभिनु उनको राजनैतिक अस्थिरताका ज्वलन्त उदाहरण हुन्। एमाले र माओवादीको एकता भङ्ग हुँदा उनले पद जोगाउन आफ्नै मातृ संस्थालाई चटक्कै बिर्सिए। यद्यपि उनले केही समय पद गुमाउनु पर्यो, तर आज उनी एमाले भित्र विष्णु पौडेल भन्दा सिनियर नेताका रूपमा दरिएका छन्। यो कस्तो विडम्बना हो, दशकौंदेखि एमालेको झन्डा बोकेका, संगठन निर्माणमा होमिएका, रगत र पसिना बगाएका नेताहरू आज पछि परेका छन् र हिजो एमालेलाई वर्ग शत्रु देख्ने बादल आज त्यही दलको कमान्डर बनेर आदेश दिइरहेका छन्। यो राजनैतिक परिदृश्यले एमालेका कार्यकर्तामा आक्रोश र निराशाको लहर पैदा गरेको छ। एकातिर पार्टी अध्यक्ष हिरासतमा छन्, अर्कोतर्फ पार्टीको साख निर्वाचन मार्फत खस्किएको छ। यस्तो कठिन घडीमा पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्नुपर्नेमा उल्टै दबाव र प्रभावको राजनीति हाबी हुनुले एमाले कता जाँदैछ भन्ने गम्भीर सङ्कट देखाउँदैछ। सुहाङ नेम्वाङ जस्ता युवाहरूलाई निषेध गरेर बादललाई काँधमा बोक्नु भनेको एमाले जेनजी पुस्तासँगको सम्बन्ध विच्छेद गरेको घोषणा गर्नु सरह हो। बादलको उदय एमालेका लागि तात्कालीन समाधान त होला, तर दीर्घकालीन रूपमा यसले पार्टीको मौलिक पहिचान र युवाहरूको भरोसामा ठुलो खाडल खनेको छ। च्यासलको त्यो बैठकले बादललाई नेता त बनायो, तर एमालेको भविष्यमाथि भने संशयको कालो बादल मडारिदिएको छ। के एमाले कार्यकर्ताले सधैँ यस्तै अप्रत्याशित र अपारदर्शी नेतृत्वलाई स्वीकार गरिरहलान्? योगेश भट्टराईहरूको असन्तुष्टि र सुहाङहरूको मौन विद्रोहले भोलि एमाले भित्र ठुलो भूकम्प नजाला भनेर भन्न सकिँदैन।